रवि भन्थे पख्नुस् पख्नुस् मिलाउँदैछु झोला, रवि भन्थे पख्नुस् पख्नुस् मिलाउँदैछु झोला, उसले भन्थ्यो तल झर्क्या कस्तो शब्द होला, उसले भन्थ्यो तल झर्क्या कस्तो शब्द होला।
रवि भन्थे पख्नुस् पख्नुस् मिलाउँदैछु झोला, उसले भन्थ्यो तल झर्के कस्तो शब्द होला।
भोलि तपाईँको यही गीत पनि युट्युबबाट हट्न सक्छ।
निरङ्कुशता भन्ने कि के हो? किन हटाउने?
यति बोल्दै गर्दाखेरि नेपाल सरकारले चाह्यो भने तपाईँको युट्युबबाट गीत हट्न सक्छ।
मेरो ज्यान जान्छ। गीत हटाउने होइन, मलाई म गीत मात्रै होइन, योभन्दा अझै पनि म पछाडि आउँछु, अगाडि आउँछु, पछाडि हट्दिनँ। म गीत मात्रै होइन, तेरो छातीमा गोली हान्छु भनेर आए पनि म नेपाल आमा भनेर मर्छु। निरङ्कुश राजतन्त्र त अहिले भइरहेछ, के कुरा गर्नु भएको छ?
बोल्न पाइँदैन थियो,
गणतन्त्रमा गोली चल्छ, जिउँदै पत्रकारलाई जलाएको छ, तर त्यो नगरेर जनताको लागि होइन होइन
तर फेरि यही गणतन्त्र ठिक छ नि, तपाईँहरू बोल्न त पाउनु भएको छ नि, यतिको कमसेकम बोल्न पाउनु भएको छ नि।
त्यति बेला बोल्न पाइएको थिएन। सुन्नुहोस्, पाइएको छैन, अहिले पाइएको छैन।
उति बेला त मुख थुनिन्थ्यो, बोल्न पाइँदैन थियो भनेर
सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, सुतिराखे जस्तो गरेको मान्छेलाई के गर्नुपर्छ? ढुङ्गै हान्नुपर्छ क्या। अहिले नेपाललाई जति पनि माया गरेर राख्नु भएको छ नि, विदेशीका दाजुभाइले मात्रै गर्नुभएको छ, यति पनि बुझिराख्नुहोस्। विदेशीको दाजुभाइ, तपाईँ यति कुरा बुझ्नुहोस् न, नेपाल सरकारले के गरेको छ भने त्यसै विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्सले देश चलेको छ, नेता चलेका छन्, गाडी चलेका छन्, घर बनाएका छन्, लाठी खाएर गोली खाएर।
पढाउन छोडेर रोडमा हुनुहुन्छ, कुनै चाहिँ राजा ल्याउनुपर्छ भनेर पछाडि हिँडिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ। ती आन्दोलनका बिचमा मान्छेहरू मारिरहेका छन्, नेपाली जनताका छोराछोरीहरू मारिरहेका छन्। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ त्यसप्रति?
अब देश त एक प्रकारले सकिसक्यो है। अब यहाँ अब आर्थिक पाटोबाट हेरौँ, रोजगारी पाटोबाट हेरौँ, देशमा कति युवा बाहिर पलायन भइसके होइन। अब त्यो हिसाबले देश सकिसक्यो। अब देशमा जुन हाम्रो मेन अब देश चलाउने भनौँ न नेताजीहरू हुनुहुन्छ, उहाँहरूले खै कुनै कदम त्यो खालको चाल्नु भयो जस्तो लाग्दैन। हामीलाई मात्र होइन कि सबै जनताहरूलाई कुरा भइरहेको छ। त्यो अर्थमा हामी कसरी पनि देश बनाउन लाग्ने हो कि, हामी पार्टी व्यक्ति बनाउन लाग्ने होइन। जहाँ जुन ठाउँबाट हुन्छ देशलाई गरौँ न, अनि पो हामी बाँचिन्छ। देशै छैन त हामी सकिहाल्यौँ नि। त्यसले गर्दा यो कुरा हामीले मात्र होइन कि धेरै जनताले भोगिरहनु भएको कुरा छ। एकदमै दुःख छ कि हामीले नेता किन बनाएको त, जनताले नेता किन बनायो, पार्टी किन खोल्या? जनताले सुख पाउला, सुविधा होला होइन, राम्रो शिक्षा होला, स्वास्थ्य होला, रोजगारी होला भनेर नै हो नि। त्यो खालको परिपाटी छैन। र हाम्रो बहिनीले भने जस्तै हाम्रो माग नै अथवा हाम्रो जुन उद्देश्य छ, हामी यो भ्रष्टाचार हटाउनु पर्यो, हत्या यो अहिंसा हटाउनु पर्यो होइन, भ्रष्टाचार दलालहरूलाई अन्त्य गर्नु पर्यो भन्ने जुन हाम्रो यो अभियान छ, यसमा सबै जनताहरूले साथ दिनुहुन्छ।
सरकारमा रहेकाहरूले त फेरि भन्छन् दुई चारजनाले आन्दोलन गरेर केही फरक पर्नेवाला छैन, हत्या हिंसा छँदै छैन, उनीहरूले कुन आँखाले हेर्छन् भन्छन् नि त फेरि तपाईँहरूलाई।
होइन, यो सरकारको त कुरै छोडिदिनु के, यो सरकारको त अब म त केही कुरै लिन सक्दिनँ। किन भन्दा यो जनताको पक्षमा 1% पनि छैन कुनै पनि सरकार अथवा कुनै पनि नेताहरू छैनन् कि। त्यसले गर्दा हामी आफै सजग हुने हो। अब आउने अब 84मा होइन, यो चुनावमा जनताले नै एकदमै सोचेर मात्रै भोट दिएर गर्न सकियो भने देशमा के सुधार होला, नभए यस्तै पाराले हो भने मासु भात बेच्ने यो परम्परा भयो भने चाहिँ हामी सधैँ तलको तल हो। हामी पनि अहिले यहाँ छौँ, भोलि विदेश जानुपर्ने अवस्था आउँछ।
तपाईँहरू यहाँ आएर मिडियामा आएर बोल्नुहुन्छ, आफ्नो टिकटकमा बोल्नुहुन्छ, गीत मार्फत बोल्नुहुन्छ, तपाईँहरूलाई रोडमा गएर आन्दोलन गरेको देखिन्छ त? खै देखियो?
देख्न मन छ, देख्न मन छ।
तपाईँहरू बोल्नुहुन्छ मात्रै, खै रोडमा जानुहोस् न, अरू जस्तो लाठी खानुहोस् न तपाईँहरू, देखियो?
मैले
खै देखिएन नि त्यो।
लाठी खाने मात्रै, लाठी खाएर गोली खाएर मात्र देश बचाउनु पर्छ भन्ने छ? म मरेर देश बन्छ? बन्छ?
तर तपाईँहरू यहाँ मात्रै बोल्नुहुन्छ नि, तर तपाईँ रोडमा गएर किन अरू मान्छेहरूलाई पनि उतारेर तपाईँ रोडमा लिएर जानुहोस् न, आन्दोलन गर्नुहोस् न।
यसको जवाब दिनु। सुन्नुहोस्, होइन होइन, डराएको आउँदैछ त बेला, आउला नि बेला आउँदैछ। जहाँबाट सकिन्छ त्यहाँबाट आवाज दिने हो। अहिले नेपाललाई जति पनि माया गरेर राख्नु भएको छ नि, विदेशीका दाजुभाइले मात्रै गर्नुभएको छ, यति पनि बुझिराख्नुहोस्। विदेशीको दाजुभाइ, तपाईँ यति कुरा बुझ्नुहोस् न, नेपाल सरकारले के गरेको छ भने त्यसै विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्सले देश चलेको छ, नेता चलेका छन्, गाडी चलेका छन्, घर बनाएका छन्। तिनै युवा नेपाल फर्किँदाखेरि एयरपोर्टबाट घाँटीमा घिच्याटो समाएर पक्रेको देख्नु भएको छ कि छैन? हिजो आजको घटना। अनि त्यही हुनुपर्ने हो? मैले लाठी खानुपर्ने हो? मैले गोली खानुपर्ने हो? आइरहेछ नि त तँलाई यस्तो गर्छौँ त्यस्तो, तर डराउँदिनँ। किन डराउँदिनँ भने धम्की त मेन मान्छे बोल्दै बोल्दैन, मेन मान्छे बोल्छ।
तपाईँलाई कस्ता खालका धम्की आउँछन्? तपाईँलाई के मार्छु भन्नेसम्म पनि धम्की आउँछन्?
मैले केही गलत गरेँ भने म बोल्दिनँ नि त, मैले कसैलाई लगाउँछु के। यो लगाउने प्रवृत्तिले चाहिँ आउन सक्छन्, आएका पनि छन्, कमेन्टमा पनि आएछन्, तपाईँहरू देख्न सक्नुहुन्छ।
प्रत्यक्ष तपाईँलाई फोन गरेको कसैले?
प्रत्यक्ष फोन आएको छ, मैले फोन उठाएको छैन, तर डराएर उठाएको होइन। म भिडाउन चाहन्न के, तपाईँहरूलाई म भिडाउन चाहन्न, सकभर म आफै फेस गर्छु, किनकि तपाईँहरूको द्वन्द्व गराइदिन्न म। म माथि आक्रमण भयो भने त्यस पछाडि देखिहाल्छ नि त। अहिले तेरो लागि यो गर्छु भन्नेले भोलि गर्छ कि नै भन्ने कुरा हो। म जिउँदो रहँदासम्म गर्नुहोस् जे गर्ने, मरिसके पछाडि तपाईँले मलाई कसैले मार्यो, मेरो परिवारलाई 10 लाख क्षतिपूर्ति दिएर सरकारले मुख बन्द गराइदिन्छ।
म फर्किन्छु? फर्किन्न नि त। हो, यसमा पनि यो जुन छ नि, जुन घटना घटिसक्यो नि, त्यस पछाडि तपाईँहरूले पैसा लिएर यो गरेर त्यो गरेर, योभन्दा अगाडि पनि बोलिसकेको छु, धेरै बोल्दा खल्नुहुन्छ। आज यो एउटा शिक्षक जस्तो मान्छे मेरै श्रीमान रोडमा हुनुहुन्छ, मास्टर गर्नुभएको छ, रोडमा हुनुहुन्छ। किन? यो सरकारले गरेको कार्य मन नपरेर, यो सरकारको क्रियाकलाप मन नपरेर, यो सरकारले गरेको व्यवहार मन नपरेर होइन? तिनै शिक्षकले दिएर
अहिलेका प्रधानमन्त्रीज्यूले त यो विषयमा त भन्नुहुन्छ त, खुरुखुरु हामीले तलब दिइरहेको थियौँ, उनीहरूलाई तलब नपचेर रोडमा आएर कराइरहेछन्, उत्तानो परेर सुते पनि जेसुकै गरे पनि केही हुनेवाला छैन भन्नुभयो नि, प्रतिक्रिया दिइसक्नुभयो।
त्यो होइन। एउटा कुरा विचार गर्नुहोस्, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, सुतिराखे जस्तो गरेको मान्छेलाई के गर्नुपर्छ? ढुङ्गै हान्नुपर्छ क्या। तर मेरो मान्यता त्यो हुँदैन। शान्तिपूर्वक जाउँ। किन भन्दा आज 12को इक्जाम नदिने भन्ने कुरा आइरहेछ, अनिश्चितकालीन त्यो गराएको कसले?
अनिश्चितकालको लागि
यी मास्टरहरूले पढाइसकेपछि विद्यार्थीहरू माथि जान्छन्, तिनै विद्यार्थीहरूलाई नेपाल सरकारले बेचेको छैन। विदेशमा रोजगार पाउनुलाई 25-30 लाख रुपियाँ, 10-15 लाख रुपियाँ तिरेर जानुपर्छ। अब 2 वर्ष पछाडि मैले मेरो छोरा कहाँ पठाउने भनेर मैले सोच्नुपर्ने अवस्था आयो। के गरेको छ दुनियाँ? जनतालाई आक्रोशमा म गीत किन गाउँथेँ? जनतालाई आक्रोशमा ल्याउने होइन के, गोली हान्ने हो। गोली हान्ने अधिकार थियो, गणतन्त्र हो यो, लोकतन्त्र हो। मैले गाउन नपाउनु, मैले बोल्न नपाउनु, मैले गर्न नपाउनु, मुखमा पट्टी लाउने, आँखामा छारो हाल्ने, हामीले यो गर्दैछौँ भने आखिर गर्ने केही पनि होइन।
गणतन्त्रवादीहरूले त यो गरिरहेछन्, अब फेरि राजतन्त्र फर्काउनुपर्छ भन्ने पक्ष पनि छ फेरि रोडमा। अस्ति तिनकुनेको घटना त तपाईँले देखिहाल्नुभयो, तिनकुने घटना प्रत्यक्ष उदाहरण छ अगाडि।
प्रत्यक्षदर्शी छौँ हामी।
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषयमा मान्छेबाट गलत हुन्छ, यो विषयमा म धेरै बोल्दिनँ, किनकि धेरै कुरामा म पनि अनभिज्ञ छु। देखिएका कुरा लेखेर गाउने मान्छे हुँ, म कलाकार हुँ, राजनीतिक पाटोबाट नजाउँ। म 62-63को मात्रै आन्दोलनको कुरा के गर्छु भने मलाई जुन कुरा थाहा छ, त्यति बेला राजाको शासन थियो, हो, तपाईँ हामी सबैलाई थाहा छ नि। यदि राजाले चाहेको भए लाखौँ जनता रोडमा मारिदिन्थ्यो, तर त्यो नगरेर जनताको लागि होइन होइन
तर फेरि यही गणतन्त्र ठिक छ नि, तपाईँहरू बोल्न त पाउनु भएको छ नि, यतिको कमसेकम बोल्न पाउनु भएको छ नि।
त्यति बेला बोल्न पाइएको थिएन। सुन्नुहोस्, पाइएको छैन, अहिले पाइएको छैन
उति बेला त मुख थुनिन्थ्यो, बोल्न पाइँदैन थियो भनेर आन्दोलन गरिन्थ्यो नि, उति बेला पनि त्यही आन्दोलन गरिरहेको थियो नि त।
मनोजी, त्यो होइन। त्यति बेला चाहे मैले त्यो उदाहरण दिँदैछु नि, त्यति बेला राजाले चाहेको भए लाखौँ जनतालाई सेना परिचालन गरेर केही गर्नुहुन्थ्यो होला नि त। तर कसैले जनतालाई सुख हुन्छ भने राजगद्दी
तर निरङ्कुश राजतन्त्र थियो भन्ने छ नि त, हिजो बोल्न पाइँदैन थियो।
निरङ्कुश राजतन्त्र त अहिले भइरहेछ। के कुरा गर्नु भएको छ? गणतन्त्रमा गोली चल्छ, जिउँदै पत्रकारलाई जलाएको छ। ठिक छ, राजावादीले पनि राजावादीहरूले पनि बुझ्नु पर्थ्यो। हामी पनि राजा, हिजो राजाकै पालामा जन्मिएको मान्छे हो, हामी पनि राजावादी नै हो। तर त्यहाँ पनि एउटा के भयो त, के भयो तपाईँ भन्नु न, आफै भन्नु न। पुलिसमाथि बसेर मैले भन्दैछु दाजुभाइ, मेरो पनि दाजुभाइ आर्मी पुलिस हुनुहुन्छ, मैले बार बार भनेकी छु, माथि बसेर जबसम्म असुल ग्यास हाल्यो त्यस पछाडि माहौल बिग्रेको हो। त्यो के भयो त? पत्रकारलाई जिउँदै जलाइएछ, थाहा छैन? सुरेश रजक, सबिन एउटा कामबाट आउँदै गरेको एउटा +2 पढिरहेको बहिनीको खुट्टामा गोली कसरी लाग्यो? यो गणतन्त्रमा त्यो थियो। हिजो राजाको पालामा त्यो 62-63को आन्दोलन हटाउँदाखेरि गोली चलेको थिएन। म पनि यहाँ 79 दिने आन्दोलनमा म पनि सामेल थिएँ, मैले पनि लाठी खाएको छु पुलिसको, नखाएको होइन। किनकि यो व्यवस्था आइसकेपछि राम्रो होला भने व्यवस्था ठिक छ, अवस्था बदलौँ न,
अब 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 व्यवस्था त जुनसुकै आए पनि व्यवस्थाले केही गर्ने होइन, तर अवस्था ठिक हुनुपर्छ, मान्छेको मानसिकता ठिक हुनुपर्छ, काम गर्ने क्षमता हुनुपर्छ, कार्य भन्ने छ।
अवस्था बदलौँ, अवस्था बदलौँ। पहिला जनता सुध्रियौँ, नेता आफै सुध्रिनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ योभन्दा पछाडि कोही नेता देशको लागि यस्तो बनेर आउँछु भन्दाखेरि उहाँहरूले 50 चोटि जनतालाई सोध्नुपर्ने हुन्छ। हामीले अब जनताको लागि काम नगरेपछि 35 वर्ष उता फाले, राणा शासन त फाले, 35 वर्ष राज गरेकालाई त फाले जनताले। जनताले चाह्यो भने जे पनि हुन्छ, हामीले गलत गर्नु हुँदैन भनेर नयाँ पुस्ता आउँछ है, मैले बुझेको त्यो हो। तर यो गणतन्त्र लोकतन्त्रमा एउटा लेखेको भरमा, गाएको भरमा, राम्रो गर्छु भनेको भरमा जेल हाल्छ भने यो निरङ्कुशता भन्ने कि के भन्ने?
भोलि तपाईँको यही गीत पनि युट्युबबाट हट्न सक्छ। यति बोल्दै गर्दाखेरि नेपाल सरकारले चाह्यो भने तपाईँको युट्युबबाट गीत हट्न सक्छ।
किन हटाउने? मेरो ज्यान जान्छ। गीत हटाउने होइन, मलाई म गीत मात्रै होइन, योभन्दा अझै पनि म पछाडि आउँछु, अगाडि आउँछु, पछाडि हट्दिनँ। म गीत मात्रै होइन, तेरो छातीमा गोली हान्छु भनेर आए पनि म नेपाल आमा भनेर मर्छु। तपाईँ विश्वास गर्नुहोस्। किन भन्दा गीत गाउँ हटाउने धम्की आउला यस्तो भन, त्यो आउँछ आउँछ, केही फरक पर्दैन। मैले अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउँदाखेरि मलाई तँलाई यस्तो गर्छु भन्नुहुन्छ भने हजुरहरूलाई सल्युट गर्न चाहन्छु, गर्नुहोस्। तर मर्दाखेरि छातीमा कसैको गुलामी बनेर, कसैको चाहिँ तँलाई यो गर्छु भनेर चिप्लेसी चाप्लेसी घसेर म मर्ने छैन। यस्तो गरेकी थिएँ, यसलाई मार्नुपर्छ भनेर कसैले मार्यो भने पनि म त्यसको लागि हाँसी हाँसी नेपाल आमाको लागि म मर्न तयार छु।